घरकै मुर्गी दाल बराबर यो परिपाटीले गर्दा नि महिलाहरू भन्दा पनि पुरुष फसेका हुन्। एउटा अर्काकी आफ्नी स्वास्नी चाहिँ राम्रो नलाग्ने, अर्का स्वास्नी जस्तो सुकै होस् वा हुने, त्यसमाथि पनि एउटा अनम्यारिड केटीमाथि अभद्र व्यवहार गरेर बलात्कार गर्नु भने यस्ता व्यक्तिलाई फाँसी सजाय दिनुपर्छ। बलात्कार गर्दा लुगा पनि च्यातिन्छ, किन जबरजस्ती हुन्छ नि त, लुगा पनि च्यातिन्छ होला, योनिमा पनि केही खराबी रगतहरू केही होला, उसको योनि च्यातिएको हुनसक्छ, हरेक कुरा छ नि, उसको घाउहरू हुनसक्छ, केटा मान्छे चिथरिएको हुनसक्छ।
कहीँ घाउ होला।
बलात्कार भने त्यस्तो हो, किनभने सानो बच्चाले ल तिनीहरूलाई चिथर्न सकेन, सानो बच्चाको त हरेक चिज बिग्रिन्छ नि त, त्यसलाई भन्ने हो प्रपर बलात्कारी भने। जस्तो निर्मला पन्त, इनिसा विक, भागीरथी, यिनीहरूको हो बलात्कार भएको।
यिनिसा विक अस्ति मात्र घटना
पैसाको उन्माद, वयसलाई समाउन नसक्ने, घरमा ननौदी श्रीमती हुन्छ, बाहिर गएर नयाँ केटी चाख्ने बानी, यो गलत हो। सम्पर्कमा बस्नुपर्ने, त्यसपछि आएर सम्पर्कमा बस्नुहुन्छ, आनन्द दुईजना रिल्याक्स गर्छन्, लास्टमा आएर बलात्कारको केस हुन्छ, यो पनि गलत हो। महिला मात्रै सबै सभ्य छन् भन्दिनँ म, महिला मान्छे मात्रै पनि एउटा महिलाले पैसा कमाउने भाँडो बनाइदिए, बलात्कार भने कस्तोलाई भन्ने, यो चाहिँ पुष्टि गरिदिनुहोस् होइन।
भनिदिनुहोस्।
बलात्कारको क्राइटेरिया कस्तो? बलात्कार भने त हामीले त सुनेको अनुसार बलात्कार भनेको सानो बच्चा, 16 वर्षभन्दा मुनिको बच्चा, चक्लेट सक्लेट खान दिएर फकाएर जबरजस्ती गर्नेलाई हामी बलात्कार भन्थ्यौँ। तर अहिले आएर त नि पैसाको बार्गेनिङ नमिले नि बलात्कारको केस, श्रीमान श्रीमतीसँग सम्बन्ध मिलेन भने पनि बलात्कारको केस, र अब बिहा गरेर लिएर आएको श्रीमतीलाई नि शारीरिक सम्बन्ध राख्नु पर्दा ल्याप्चे लाउनु पर्ने भयो। शारीरिक सम्बन्ध भने माया प्रेम हो, मैले चाहिँ देखेको। हामी माया प्रेम किन गर्छौँ त? लास्ट इन्डिङ के हो त माया प्रेमको? यो पनि नबुझेको कुरा। माया प्रेम गर्ने, म घुम्न जाने, रमाउने, तर लास्टमा आएर बार्गेनिङ मिल्दैन अनि बलात्कार भनिदिने। यसले गर्दा नि प्रपर बलात्कारी पक्रिन पाइएको छैन, बलात्कारी जुन बलात्कृत भएकी महिलाले न्याय पाएकी छैनन्। दुईजना नै सहमतिमा गरेका छन्, अनि एक वर्षपछि आएर दुईजना मिलेर रोमान्स गर्ने, अनि एक वर्षपछि आएर यो केस लाउनु चाहिँ म चाहिँ मानिनँ। केस लाउने मैले अघि नै भने उनी रोगी भएकै कारणले र डरको कारणले गरेकी होलिन्। दोषी केटा मान्छे पनि छ, घरमा श्रीमती हुँदा हुँदै अर्काले प्रलोभन देखाएर हतनपत मसँग आएर बलात्कार गर भनेर त केटीले पक्कै पनि कपडा खोलिनन् होला। त्यसैले गर्दा नि यो दोषी चाहिँ पुरुषै देख्छु म चाहिँ। बलात्कार भने सहमतिमा गर्ने अनि पछिबाट बलात्कारको केस लाउने हो र, यो चाहिँ मलाई मन परेन। किनभने म एउटा महिला भए नि महिलाको लागि आवाज उठाउँछु, तर यो कुरा चाहिँ मलाई चित्त पुरुष दाजुभाइलाई चाहिँ के मारमै पारेर नि जहिले पनि मुद्दा मामिला नै लगाइरहने हो र।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला सामाजिक अभियन्ता सहकारी सञ्चालक बिनु कोइराला दिदीकोमा छौँ र पछिल्लो समयमा घटेको समसामयिक विषयलाई लिएर हामी भिडियो बनाइरहेका छौँ। अहिले समाजमा धेरै नयाँ सरकार आएसँगै झन् धेरै चाहिँ अलिकति हिंसा फैलिएको, बलात्कारका काण्डहरू धेरै बाहिर निस्किएको, सायद उहाँहरूले न्याय पाउँछु भनेर हो अथवा व्यक्तिगत रिसको कारण हो, यस्ता घटनाहरू अत्याधिक मात्रामा बाहिर निस्किरहेका छन्। यही विषयलाई लिएर हामी चाहिँ आज भिडियो बनाइरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो भिडियो सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला, लाइक गर्नुहोला भन्दै दिदीलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्छु। दिदी नमस्कार, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
अब सोध्न पनि अप्ठ्यारो लाग्ने दिनदिनै कहिले बाउले छोरीलाई बलात्कार गरेको घटना, अब कहिले दिनदहाडै चक्कु हानेर युके जान लागेका दुई भाइहरूको हत्या, कहिले एकजना एक वर्ष 18 महिनाको नाबालिका छोरी पोखरामा हिँड्दै गरेको अवस्थामा टाउकोमा हानेर ढालेको अवस्था, यो पछिल्लो समयमा अहिलेको सरकार कमजोर भएको हो कि के देख्नुहुन्छ यसमा?
एकदम नै गलत। सरकार कमजोर भएको होइन, सरकारबाट अब न्याय मिल्छ भनेर सबैजना चाहिँ पुरानो जुन काण्ड पनि लिएर आएर अगाडि आउनु भएको छ, यो एउटा ठुलो कुरा हो। किनभने न्यायको जहाँ आश हुन्छ ती काण्डहरू चाहिँ देखा पर्छन् र देखिन थाल्छन्। हामी गुपचुप गरेर बस्छौँ किनभने यो सरकारले हामीलाई न्याय दिँदैन भन्थ्यौँ होला, तर यो सरकारले न्याय दिन्छ भन्ने आशले गर्दा हरेक काण्डहरू बाहिर निस्केका जस्तो मलाई लाग्यो। र खुकुरी प्रहार गरेर दिनदहाडै दुईटा बच्चाहरूको ज्यान लिनु भने चाहिँ यो चाहिँ गलत हो। कसैको पनि मारकाट गर्नु यो ठुलो उपलब्धि होइन। एउटा मिस कलको आधारमा र नराम्रो फोनको आधारमा यो चाहिँ एउटा एकदम नै गलत हो। यस्तो व्यक्तिलाई फाँसीको सजाय दिउँ, भोलिदेखि अर्को छोरा छोरी कुनै पनि मर्नु पर्दैन।
यो हत्या गर्ने मान्छेले त अहिले पनि कुनै फिलिङ्स उसलाई छैन अरे, उसलाई कुनै पछुतै मानेको छैन अरे, ऊ लागु औषध खाएर बसेको थियो भन्थ्यो। यो बिचमा नेपाल सरकारले के हेऱ्यो? एउटा मिसकलको भरमा गर्नलाई अब के सजाय होला?
मैले त बारम्बार आवाज उठाइरहेको छु, यस्तो मान्छेहरूलाई फाँसीको सजाय दिउँ। भोलिदेखि कुनै पनि आफूलाई मर्न त जसलाई पनि डर लाग्छ नि। मैले कसैलाई मारेँ भने मलाई पनि मार्छन् है, मैले कसैलाई बलात्कार, कसैको छोरीमाथि, बुहारीमाथि, कसैको आमामाथि मैले बलात्कार गरेँ भने मलाई पनि लगेर फाँसी दिन्छन् भन्ने एउटा डर उत्पन्न हुनु पर्यो। यो डर नभएको जस्तो लाग्यो मलाई। डर नभएपछि जसले जे गरे पनि भयो, त्यही भएर डर सिर्जना गर्न फाँसी लगाउँ।
के छ अब नेपालमा चाहिँ अलि प्रहरीको सङ्ख्या कमजोरै भयो, कमी नै भएको कि अलि घर घरबाट प्रहरी बनाए यस्तो घटनाहरू अलि कमजोर हुन्छ कि?
एकदम नै होइन। प्रहरी प्रशासन पहिले पनि भएको, अहिले पनि छन्। प्रहरी प्रशासन हाम्रो नेपालको नम्बर 1 मा गनिन्छ। तर हामी हेर्नुहोस्, अरू कुरामा चाहिँ एकदम हामी सक्षम हुन्छौँ, तर यस्तो कुरामा हामी किन चुक्छौँ? यो एउटा गलत हो। कसैले पनि पीडितले न्याय नपाउनु चाहिँ यो एकदम नै विडम्बना छ। नयाँ सरकार आयो, अब हामीले आश गरेको सरकार हो र दुई तिहाईको सरकार छ। कानुन संशोधन गरेर यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिउँ।
अब पछिल्लो समयमा अमेरिकामा भएको एक वर्ष अगाडिको बलात्कार घटना, जहाँ चर्चित कलाकार सागर लम्साल बले हुनुहुन्छ, केही समय अगाडि हजुरको त्यस्तै पल्सा जस्ता कलाकारहरू, त्यसै गरी खेलाडी सन्दीप लामिछाने जस्ता खेलाडीहरू पनि जोडिनुभयो होइन?
हजुर हजुर
अब लगभग उहाँहरू देख्दा तीन भाइ जस्तो पनि देखिनुहुन्छ।
हजुर।
किन चर्चित कलाकारहरू नै यो बलात्कारको शिकार बन्न पुगेका छन्
पैसाको उन्माद, बैंसलाई समाउन नसक्ने, घरमा ननौदी श्रीमती हुन्छ, बाहिर गएर नयाँ केटी चाख्ने बानी, यो गलत हो। सम्पर्कमा बस्नुपर्ने, त्यसपछि आएर सम्पर्कमा बस्नुहुन्जेल आनन्द दुईजना रिल्याक्स गर्छन्, लास्टमा आएर बलात्कारको केस हुन्छ। यो पनि गलत हो। महिला मात्रै सबै सभ्य छन् भन्दिनँ म, महिला मान्छे मात्रै पनि एउटा महिलाले पैसा कमाउने भाँडो बनाइदिए, बलात्कार भने कस्तोलाई भन्ने, यो चाहिँ पुष्टि गरिदिनुहोस् होइन।
भनिदिनुहोस्।
बलात्कारको क्राइटेरिया कस्तो? बलात्कार भने त हामीले त सुनेको अनुसार बलात्कार भनेको सानो बच्चा, 16 वर्षभन्दा मुनिको बच्चा, चक्लेट सक्लेट खान दिएर फकाएर जबरजस्ती गर्नेलाई हामी बलात्कार भन्थ्यौँ। तर अहिले आएर त नि पैसाको बार्गेनिङ नमिले नि बलात्कारको केस, श्रीमान श्रीमतीसँग सम्बन्ध मिलेन भने पनि बलात्कारको केस, र अब बिहा गरेर लिएर आएको श्रीमतीलाई नि शारीरिक सम्बन्ध राख्नु पर्दा ल्याप्चे लाउनु पर्ने भयो। दिनका दिन लामो, अब दिनका दिन श्रीमान श्रीमती उसमा बस्ने, रिलेसनमा बस्ने हो भने ल्याप्चे लाई लाइकन बस्नु पर्ने भयो, नत्र एकदम नै गलत हो।
हजुरको घरमा लगाउनुहुन्छ यस्तो भन्दै गर्दा ल्याप्चे
म त यसको विरोधी हो। बिहा गरेपछि बिहा के को कारणले गर्ने त? भात पकाउनलाई, लुगा धुनलाई स्वास्नी लिएर आउने, या घर परिवार चलाउनलाई लिएर आउने?
जाय जन्म पनि चाहियो।
जाय जन्म पनि चाहियो, किनभने हामी हेर्नुहोस् बिहा गरेपछि सन्तान उत्पादन गर्छौँ, यो त प्रकृतिको नियम हो। यो नियममा पनि बलात्कारको केस लाउने हो भने यो केस चाहिँ मलाई चाहिँ मन परेन। बिहा गरिसकेपछि पनि अब श्रीमानलाई श्रीमतीले बलात्कार, श्रीमतीले श्रीमानलाई बलात्कार, त्यो त एउटा सम्झौता हो नि, त्यो माया प्रेम हो। शारीरिक सम्बन्ध भने माया प्रेम हो। मैले चाहिँ देखेको हामी माया प्रेम किन गर्छौँ त? लास्ट इन्डिङ के हो त माया प्रेमको? यो पनि नबुझेको कुरा। माया प्रेम गर्ने, म घुम्न जाने, रमाउने, तर लास्टमा आएर बार्गेनिङ मिल्दैन अनि बलात्कार भनिदिने। यसले गर्दा नि प्रपर बलात्कारी पक्रिन पाइएको छैन। बलात्कारी जुन बलात्कृत भएकी महिलाले न्याय पाएकी छैनन्। जसलाई पनि बलात्कार भनिदिएको छ, सरकारले चाहिँ कस्तो मापदण्ड ल्याइदिनु पर्यो भने जब 16 वर्षभन्दा मुनिकी केटी र उनीलाई जबरजस्ती गरेर बलात्कार गर्दा त जबरजस्ती हुन्छ नि, बलात्कार भने सहमतिमा गर्ने अनि पछिबाट बलात्कारको केस लाउने हो र? यो चाहिँ मलाई मन परेन, किनभने म एउटा महिला भएँ नि, महिलाको लागि आवाज उठाउँछु, तर यो कुरा चाहिँ मलाई चित्त पुरुष दाजुभाइलाई चाहिँ के मारमै पारेर नि जहिले पनि मुद्दा मामिला नै लगाइरहने हो र?
अब हजुरले यसो भन्दै गर्दा कयौँ वर्षदेखि कयौँ समयदेखि माइतीघर मण्डलामा बलात्कार भयो भनेर चाहिँ धरना बसिरहेकाहरूमाथि केही न्याय भएको छैन। एउटा सागर लम्साल बलेलाई एउटा स्ट्याटस राखेकै भरमा चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर हाल्यो।
एकदम नै गलत, यो प्रशासन नै गलत भयो एकदम।
यहाँ शक्ति हुनेको सबै चल्ने, सुन्नु, यहाँ शक्ति हुनेको मात्रै प्रहरी प्रशासन हो।
हेर्नुहोस्, पैसा पावर र यहाँ ऊ भएको शक्ति हुनेले मात्रै न्याय पाउने रहेछन्। एउटा महिला बिचरा नेकपा एमालेको कुन चाहिँ नेताले बलात्कार गर्यो भनेर अनसन बसे किन कति भइसक्यो, त्यही क्रममा उहाँलाई माइतीघर मण्डलामा गएर नेकपा एमालेका आन्दोलनकारीले गएर जगल्ट्याएर जल ऊ गरे, यो पनि गलत हो। त्यो न्याय नारीले कहिले न्याय पाएनन्, त्यो नारीको लागि कुनै पनि नारीले आवाज उठाएनन्।
तर एउटा नाम चलेको चर्चित नारीको केस आउन नपाई हरेक मिडियाकर्मीहरूले आवाज उठाउन थाले, हरेक नायिकाले ठुल्ठुला स्ट्याटस लेख्न थाले, हरेक नारीले बलि के अरे मृत्युदण्डको फाँसीको सजाय दिनुपर्छ भने, तर एउटा पीडित महिला माइतीघर मण्डला छटपटाइरहेको छ, त्यो नारीको लागि कसैले आवाज उठाएन, त्यो नारीलाई भेट्न कसैले गएन। यी सबै नि भाइरल हुन आएका कलाकार, गायककारदेखि लिएर एभ्रिथिङ नि यिनीहरू भाइरल हुन आएका हुन्। ठुलो नाम चलेको मान्छेको लागि बोलिदियो भने ए फलानु यस्तो भनेर हेर्छन् रे भनेर आफू भाइरल हुन आए। बोल्न सक्ने भए माइती घर मण्डलामा बस्ने न्याय नपाएको चेलीको लागि आवाज उठाऊ, त्यो चेलीको आवाज कसैले पनि बोल्दैन। हामी बोल्छौँ, हामी माइती घर मण्डलामादेखि लिएर संसद भवनसम्म अब थर्काउनेछौँ। यी महिलालाई न्याय दिन्छौँ कि हामीले आन्दोलन गर्नु पर्यो। अब हामी चुप लाग्दैनौँ। महिला कसैले पैसा उनीलाई चाहिँ तुरुन्तै न्याय पाउने, पैसा नपाए न्याय नपाउने, पैसामा बिक्ने हो न्यायालय?
अब हजुरले
पक्कै पनि होइन। बालेनको सरकार आएको छ, दुई तिहाईको सरकार दिएको छ, हामीलाई न्याय चाहियो।
अब यसो भन्दै गर्दा अपार्टमेन्टभित्र, अमेरिकाको एउटा अपार्टमेन्टभित्र बलात्कार भएको भन्ने कुरा छ हामीले पाएको पुष्ट समाचार अनुसार।
हजुर हजुर हजुर,
अब एक हप्ता 10 दिन अमेरिका जाँदा घरमै सुरा सुन्दरी श्रीमती हुँदा यो छोड्नै नसक्ने छोरा मान्छे जात कस्तो हो? यसमा त छोरा मान्छे नै सुध्रिन पर्ने होला नि।
एकदम छोरा मान्छे मैले
सुन्नु न, आफ्नो परिवार छ, मेरो बच्चा बच्ची छ भन्ने नसोधिकन छोरी मान्छे देखिने बित्तिकै घोप्टिनु पर्ने त
एकदम नै यो गलत हो, यो गर्नु नै नाजायक हो। यसैले गर्दा नै केटा मान्छेहरू फस्दै गएका छन्। आफ्नै घरकी श्रीमती चाहिँ के अरे मुर्गी, घरकै मुर्गी दाल बराबर, यो परिपाटीले गर्दा नि महिलाहरू भन्दा पनि पुरुष फसेका हुन्। एउटा अर्काकी आफ्नी स्वास्नी चाहिँ राम्रो नलाग्ने, अर्का स्वास्नी जस्तो सुकै होस् वा हुने, त्यसमाथि पनि एउटा अनम्यारिड केटीमाथि अभद्र व्यवहार गरेर बलात्कार गर्नु भने यस्ता व्यक्तिलाई फाँसी सजाय दिनुपर्छ। भोलिदेखि कसैले पनि यस्तो कार्य गर्दैनन्, डर लाग्छ।
होइन। यसो भन्दै गर्दा एक वर्ष पछाडि मुद्दा दर्ता गराउनु, वयस्क केटी हुन्, ऊ नाबालिग पनि होइनन्, उनलाई आफू बलात्कृत भएको उति बेला आफ्नो आफन्तलाई किन खबर गर्न सकिनन्? त्यहाँ पनि प्रहरी प्रशासन थियो होला। अहिले उहाँ गएर अमेरिकामै किटानी जाहेरी दिएको अवस्था छ, त्यति बेला किन गर्न सक्दैनन्?
हजुर हेर्नुहोस् कस्तो एकदम एकदम यो पनि म सबै छोरी मान्छे पैसाको लोभी पनि हुँदैनन्।
छोरी मान्छेहरू किन लोभमा चाहिँ पैसामा केमा बिकिरहेछ?
यी बहिनी अलिकति डिप्रेसनमा थिइन् र एन्जाइटिक थियो भन्ने उनको परिवारबाट स्रोतबाट पनि आएको छ। त्योभन्दा पनि हत्तनपत्त भन्न डर लाग्छ नि त, बाबुआमाको इज्जत छ, आफ्नो इज्जत छ, बल्ल बल्ल अमेरिका पुगेर स्टडी गर्दैछिन्, डरले पनि नभन्न सकेकी होलिन्। अब उनले हिम्मत जुटाएर गरेको हो कि जस्तो चाहिँ मैले चाहिँ
यो घटनामा दोषीको ठ्याक्कै भनिदिनुहोस्।
दोषी त मैले दुवैजना देखेँ, दुईजना नै सहमतिमा गरेका छन्। अनि एक वर्षपछि आएर दुईजना मिलेर रोमान्स गर्ने अनि एक वर्षपछि आएर यो केस लाउनु चाहिँ म चाहिँ मानिनँ। केस लाउने मैले अघि नै भने उनी रोगी भएकै कारणले र डरको कारणले गरेकी होलिन्। दोषी केटा मान्छे पनि छ, घरमा श्रीमती हुँदा हुँदै अर्काले प्रलोभन देखाएर हतनपत मसँग आएर बलात्कार गर भनेर त केटीले पक्कै पनि कपडा खोलिनन् होला। त्यसैले गर्दा नि यो दोषी चाहिँ पुरुषै देख्छु म चाहिँ।
अब हजुरको ठेट भाषामा भन्दा बलात्कृत भइसकेको युवती कस्तो हालतमा हुनुपर्छ, बलात्कार केलाई भनिन्छ त्यो पनि बताइदिनुहोस् त।
बलात्कार भनेको हेर्नुहोस्, मैले भने अघि नै सानो बच्चा, नबुझ्ने बच्चा, आऊ नानी लगेर चक्लेट खान दिन्छु भनेर गरेको चिजलाई बलात्कार भनिन्छ। बलात्कार गर्दा लुगा पनि च्यातिन्छ होला, किन जबरजस्ती हुन्छ नि त, लुगा पनि च्यातिन्छ होला, योनीमा पनि केही खराबी रगतहरू केही होला, उसको योनी च्यातिएको हुनसक्छ, हरेक कुरा छ नि, उसको घाउहरू हुनसक्छ, केटा मान्छे चिथरिएको हुनसक्छ।
कहीँ घाउ होला,
बलात्कार भने त्यस्तो हो, किनभने सानो बच्चाले ल तिनीहरूलाई चिथर्न सकेन, सानो बच्चाको त हरेक चिज बिग्रिन्छ नि त, त्यसलाई भन्ने हो प्रपर बलात्कारी भने। जस्तो निर्मला पन्त, इनिसा विक, भागीरथी, यिनीहरूको हो बलात्कार भएको भने यी बलात्कारीहरू चाहिँ बलात्कार गर्नेहरू चाहिँ आनन्दले राजनीतिक संरक्षणमा बसिरहेछन्, तिनीहरूलाई पनि न्याय पाएका छन्, हाम्रा छोरीहरूले न्याय पाएका छन्।
यिनी साबिक अस्ति मात्र घटना,
अनि जब वयस्क भएका छन् अनि श्रीमानलाई पनि बलात्कारको केस हाल्दैछन्, अनि आफ्नो बोयफ्रेन्डलाई नि बलात्कारको केस हालेका छन्, मोज मस्ती गर्ने अनि लास्टमा पैसाको लागि बलात्कारको केस हाल्ने, बलात्कार गर्ने।
हनी ट्र्यापमा पार्ने, लास्टमा बलात्कारको केस।
यसले गर्दा प्रपर बलात्कारी गर्ने भएकी महिलाले हाम्री छोरीहरूले न्याय पाएनन्।
अब यसो भन्दै गर्दा हजुर जस्तो सामाजिक अभियन्ताले के भन्नुहुन्छ त, यो बलात्कार कति समयसम्मको बलात्कारलाई कानुनले चाहिँ राखोस्, जस्तै एक एक वर्षको मुद्दा पनि दर्ता गरेर हजुर राजी हुन्छ, के छ हजुरको चाहना?
मैले हेर्नुहोस्, त्यो त अब कानुनको पाटोले हेर्नुपर्ने चिज हो। बलात्कार गरेको एक महिनाभित्रमा, एक महिनासम्म त लेडिज मान्छेलाई अलिकति डर हुन्छ, समाजको डर छ, हामी त समाजमा पनि डराउँछौँ, बाबुआमाको इज्जतको सवाल आउँछ, र यो कारणले गर्दा बोल्न नसक्यो। एक महिनाको राखौँ, एक महिनामा पनि डिएनए टेस्ट गर्ने हो भने त्यो पनि सिद्धिसकेका हुन्छ। हेर्नुहोस्, त्यसैले गर्दा एक हप्ताको टाइम राखौँ।
बलात्कार भएको एक हप्तामा उजुरी।
एक हप्ताभित्र मुद्दा दर्ता भयो भने बलात्कारीको केस लाग्यो, होइन भने यो केस डिसमिस गर्ने लाग्यो। अब यो कानुन संशोधन गरौँ।
ल सोभिता गौतमलाई हजुरले भन्नुहोस् के गर्नु पर्यो अब
म त सोभिता गौतमलाई बारम्बार भनेको छु, बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ। प्रमाणित भएको बलात्कारीलाई फाँसीको सजाय दियो भने भोलिदेखि हाम्रा छोरीहरू बलात्कृतै हुँदैनन्। सोभिताजी, यो कानुन संशोधन, म त बारम्बार सोभिताजीसँग यही कुरा भइरहेछ, दर्ता गर्न।
मुद्दा पनि बलात्कार भएको एक हप्ताभित्र दर्ता गर्ने कानुन बनाइदिनु।
र अर्को कुरा, जब बलात्कार हुन्छ एक हप्ताभित्र दर्ता भयो भने त्यो बलात्कारीलाई फाँसीको सजाय दिनुहोस्, होइन भने यो बलात्कार होइन सहमतिको रोमान्स हो भनिदिनुहोस्।
यसो भन्दै गर्दा हिजो मात्रै एउटा घटना बाहिरिएको छ, 13 वर्षकी छोरी आफ्नै बाउबाट बलात्कृत भइरहेछ।
हेर्नुहोस् विडम्बना, त्यो बाउ नरपिचास हो, एउटा बाउको नाममा कलङ्क हो।
त्यो बाउलाई के भन्नुहुन्छ त्यो नरपिचासलाई?
त्यो बाउ भने कस्तो हो हेर्नुहोस् त, बाउ भने त भगवान् हामी त मान्छौँ नि त, बाउआमा भने जिउँदा भगवान् मान्छौँ। त्यही भगवान्ले आएर आफ्नै छोरीमा आँखा लगाएर आफ्नै छोरीलाई बलात्कार गर्छ भने त्यो बलात्कारीलाई काटौँ, मेरो चाहिँ यो आग्रह। त्यो बलात्कार, त्यो आमालाई कति पीडा भइरह, कसरी सकेको त्यो आमालाई कति पीडा भएको होला।
कसरी सकेको होला त्यो आफ्नो छोरीमाथि? अझ भिडियोहरू देखाइ देखाइ बलात्कार गरे रे।
त्योभन्दा पनि हेर्नुहोस्, आमा विदेशमा अरे। मैले त हिजो रिपोर्टर्स क्लबको जुन साक्षात्कार कार्यक्रममा पनि हेरेँ, उहाँहरूसँग भेट्ने मौका चाहिँ पाएको छैन। उहाँहरूसँग भेटेर पक्कै पनि यो कुराको त कुरा गरिहाल्छु, होइन भनेदेखि यो बलात्कारीलाई लगेर फाँसीको सजाय दिउँ, बाउ होस् या पति होस्, कुनै पनि महिला, त्यो पनि नाबालक आफ्नी छोरीलाई कसरी आँट आयो त त्यो एउटा छोरीमाथि बलात्कार गर्ने। हेर्नुहोस् त, यस्तो नरपिचासले गर्दा नि हरेक पुरुषलाई महिलाले हेर्ने नजर पनि गिर्यो। ओहो बाउसँग, अब त हामीलाई छोरी बाउसँग छोड्न पनि डर भयो, किन ओहो बाउ मेरै पतिले मेरो छोरीलाई बलात्कार गर्छ कि भन्ने डराउन पर्ने भयो। आफ्नै दाजुभाइसँग बहिनी छोड्न अप्ठ्यारो भयो, किनभने मेरो छोराले न बहिनीलाई नै बलात्कार गर्छ कि भन्ने। भनेपछि हेर्नुहोस्, यस्तो हाड नाताको सम्बन्धमा पनि अब शङ्का गर्न पर्ने स्थिति आयो यी बलात्कारीहरूले गर्दा। त्यसैले गर्दा कानुन बलियो बनाऊ, बलात्कारीलाई फाँसी दिउँ।
होइन, यो पछिल्लो समय सामाजिक सञ्जालको सही सदुपयोग नभएर कि खानपिनको कारणले किन हो यो छोरा मान्छेहरू छोरी मान्छेहरू बढी यौनजन्य गतिविधितिर बढी चाहिँ आकर्षित भएको?
यो हेर्नुहोस्, खानेकुरा त एकदम नै हामी अहिले त विषादी नै खाइरहेछौँ सधैँ, होइन? जहाँ पनि औषधि हालेको चिजदेखि हामीले केही खान पाएको छैनौँ। त्यसैले गर्दा नि यो के मुला सप्लाको भन्छौँ नि हामी, एउटा उखान छ नि, गुको मुला सप्ला जस्तो भन्छौँ नि, 10-12 वर्ष भएको छैनन् यङ, अनि यिनीहरूलाई उत्तेजना बढी र कहाँ गएर पोखौँ र के गरौँ भन्ने यो कारणले गर्दा पनि बढी भएको जस्तो चाहिँ मैले फिल गरेँ।
ठिक छ दिदी, महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराहरू सोध्न मन त थियो, त्यही पनि कुनै महत्त्वपूर्ण कुरा यो कुरा भाइले सोधिएको भए म भन्थेँ भनेर मैले सोध्न बिर्सेको केही महत्त्वपूर्ण कुरा छ भने भनिदिनुहोस् अनि छुट्टिन्छ।
म अहिले त के भन्छु भने अब बलात्कारको केसमा बाउ होस्, दाजुभाइ होस् या परचक्री जोसुकै होस्, एक हप्ताभित्र बलात्कारको केस दर्ता हुनुपर्छ सोभिताजीलाई, यो मेरो कानुन मन्त्रीलाई। र अर्को कुरा, बलात्कार गर्नेलाई फाँसीको सजाय दिने यो कानुन बनाइदिनु सोभिताजी। तपाईँलाई विनम्र अनुरोध छ, किनभने एउटा चेली सधैँ रोएर, चेलीहरू रोएर बस्न नपरोस् यो, र केटा मान्छेले पनि न्याय पाउन्, जुनै पनि मान्छेलाई, केटा मान्छेलाई हनी ट्र्यापमा पार्न नपरोस्।
हुन्छ दिदी, महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि धन्यवाद।
हस्, जय होस्।